जीवनमा देशको भर्खरै निर्वाचन सम्पन्न भइसकेको छ। आज नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण कार्यक्रम पनि भएको छ। अब सरकार निर्माणको क्रममा पनि देश जाँदैछ। यी सबै विषयलाई लिएर हाम्रो भूमिका के रहने हो पार्टीको प्रमुख प्रतिपक्षमा आइसकेपछि, साथै पार्टीले 15औं महाधिवेशन घोषणा गरिसकेको छ र 15औं महाधिवेशन केन्द्रित धेरै विषयहरू यस बीचमा विद्यमान छन्। यी कुराहरूलाई हामीले सार्वजनिक रूपमा तपाईहरूको माध्यमबाट मार्फतबाट देशभरिका कार्यकर्ताहरूमा पनि, पार्टीका सबै निकाय र इकाइमा पनि पार्टीको महाधिवेशन अब सुरु भएको सन्देश जाओस् र सबै पार्टीका आबद्ध साथीहरू अब अधिवेशन केन्द्रित हुनुहोस्, यो लक्ष्यको उद्देश्यका साथ पनि यो आजको कार्यक्रम हामी गर्दैछौँ। र सर्वप्रथम म नवनिर्वाचित माननीय सदस्यज्यूहरू जसलाई नयाँ जनादेश प्राप्त छ, यो जनादेश जो जनताले दिनुभएको छ, जनादेशको सम्मान गर्दै नेपाली कङ्ग्रेस निर्वाचित हुनुभएका सबै उम्मेदवारहरू जो यसपालि प्रतिनिधि सभामा उम्मेदवार हुनुहुन्थ्यो उहाँहरू सबैलाई बधाई ज्ञापन गर्न चाहन्छ नेपाली कङ्ग्रेस। र मतदाता जसले हामीलाई मत दिनुभएको छ उहाँहरूका प्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ। जसले काङ्ग्रेस अझै बदलिन बाँकी छ, सच्चिन अझै बाँकी छ भनेर आशा जोडेर हामीलाई केही होमवर्क पनि दिनुभएको छ, ती सबै जनताहरूलाई पनि हामी आज धन्यवाद दिन चाहन्छौँ। किनकि शासनको वैधताको स्रोत जनताको मत हो, यो कुरामा हामीले हमेसा विश्वास व्यक्त गर्दै आएको हो। देशको राजनीतिक परिवर्तनमा एउटा फेरि विशिष्ट स्थिति के देखा परेको छ, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, जनादेशभन्दा बाहेक शासनको स्रोत अरू केही छैन भन्ने कुरालाई फेरि स्थापित गरेको छ। एक अर्थमा यो लोकतन्त्रको जित पनि हो। पार्टीहरू हार्ने जित्ने भइरहन्छ, तर प्रणाली हार्न हुँदैन, जनताको स्वतन्त्रता हार्न हुँदैन, जनताको प्रजातन्त्र हार्न हुँदैन। यो हाम्रो दृष्टिकोण रहिआएको छ। यसैसाथ यो सरकारले परिवर्तित जनताको जो चेतना, जुन किसिमको चेन्ज, परिवर्तनको भावना बोकेको जनताको आन्दोलन थियो, मतादेश छ, यो अनुसार सरकारले काम गरोस्। हामीले भिजन 10 अन्तर्गत हामीले आफ्नो प्रतिज्ञा पत्र पनि सार्वजनिक गरेका छौँ। नेपाली कङ्ग्रेस सत्तामा बसेर मात्र होइन, यो पार्टी पावर सिकिङ मात्र होइन कि यसको भूमिका हमेसा नेसन सेपिङमा पनि यसको भूमिका त्यति नै रहन्छ। यो पार्टी सत्ताको लागि मात्रै होइन, हाम्रा अग्रजहरूले यो पार्टी निर्माण गर्दा चुनाव भएको थिएन, चुनाव हुन्छ भनेर निर्माण गरे पनि होइन। यो चुनावको पद्धति नै हामीले निर्माण गरेको ल्याएको हो सङ्घर्षले, किनकि जनताको अधिकार हामीलाई प्रधान विषय हो। त्यसै यो सरकार नेपाली कङ्ग्रेस सरकारका साथ सहयोग, सकारात्मक सहयोगी भूमिकामा आगामी दिनमा हाम्रो भूमिका हामीले स्पष्ट गर्दछौँ। हामी रचनात्मक विपक्ष हौँ। विपक्ष कस्तो हुन्छ, किनकि यस अर्थमा म यो भन्दैछु, सङ्घीय सरकारमा हामी छैनौँ त प्रादेशिक सरकारहरूमा हामी छौँ, स्थानीय सरकारहरूमा हामी छौँ। देशका मुद्दाहरू यस्ता छन् कि एउटा सरकारले गर्ने अर्को हेरेर बस्ने गर्नु हुँदैन। धेरै विषयहरू जो जनताको सुखसँग जोडिएको छ, सुशासनसँग जोडिएको छ, प्रगतिसँग जोडिएका छन्, यस्ता विषयहरूमा नेपाली कङ्ग्रेस हमेसा सहयोगी भूमिकामा रहने कुराहरू हामी यहाँ सार्वजनिक गर्न चाहन्छौँ। र सरकारलाई आफ्नो कार्यकाल पूर्ण सफल होस् बधाई पनि दिन चाहन्छौँ र कार्यकालको सफलताको पनि शुभकामना दिन चाहन्छौँ। र देशको नवनिर्माणमा काङ्ग्रेस पार्टी प्रतिपक्षको भूमिका होइन, किनकि राजनीति भनेको स्थायी शत्रु स्थायी मित्र पनि हुँदैन, एजेन्डामा आधारित हुन्छ। सही काममा काङ्ग्रेस हमेसा रचनात्मक सहयोगको भूमिकामा रहन्छ र जनताका अधिकार, मौलिक अधिकार, संविधानका रक्षा, कतिपय प्रसङ्गहरू छन् जो हाम्रो मूल्य मान्यता इतिहाससँग जोडिएका छन्, कमिटमेन्ट छ, विशेष गरेर जनताको स्वतन्त्रता, मानवाधिकार, प्रजातन्त्र लगायतका जो नेपाली कङ्ग्रेसका भ्यालुजहरू छन्, डेमोक्रेटिक भ्यालुजहरू छन्, त्यसमा कडाइका साथ नै उभिन्छ। जनताको हित र सुधार र अवस्था परिवर्तनको लागि साथ दिन्छ।
जनताको अधिकारको लागि त्यति नै रक्षकको भूमिका पनि कङ्ग्रेसले दोहोरो भूमिका लिएर हामी जान्छौँ, चाहे पार्लियामेन्टमा होस् चाहे पार्लियामेन्ट बाहिर किन नहोस्, यो विषय हो। त्यसैले सबै साथीहरूलाई बधाई दिन चाहन्छौँ र हाम्रो पार्टीबाट जो अहिले पार्लियामेन्टमा निर्वाचित हुनुभएको छ, समानुपातिकमा निर्वाचित हुनुभएको छ, राष्ट्रिय सभा हुनुहुन्छ, उहाँहरू सबै साथीहरूलाई हामी शुभकामना र उहाँहरूको तुरुन्तै ओरिएन्टेसन प्रोग्राम पनि हाम्रो गर्ने प्रोग्रामहरू छ। निर्वाचन सन्दर्भमा, समीक्षाका सन्दर्भमा हामीले तपाईँहरूलाई योभन्दा अगाडि पनि सार्वजनिक गरिसकेका छौँ। यसलाई अझ सघन रूपमा what is fact के हो त्यसलाई अझ बुझ्ने मसिनो तरिकाले माइक्रो लेभलमा हाम्रो मत कसरी माइग्रेसन भयो, कसरी चेन्ज भयो भन्ने कुरालाई लिएर 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार सहित हामी सघनतापूर्वक अध्ययन विश्लेषण गर्दै हामीले आफूलाई कहाँ करेक्सन गर्नुपर्ने हो, जनताको के अपेक्षा हो, हाम्रो प्रणालीमा, हाम्रो व्यवहारमा धेरै चिजहरूमा हामी सुध्रिने सुधार्ने तलैदेखि कोसिस हामी गर्दैछौँ। केन्द्रीय प्रतिनिधि पनि हामीले खटाउने यस निर्वाचनको समीक्षाका सन्दर्भमा, किनकि यो अप्रत्याशित चुनावको परिणाम हो। यद्यपि यो उतार चढाव राजनीतिमा आइरहन्छ। हामीले देखेको बारम्बार भनेका छौँ कि मतदाताहरूले जुन किसिमको भर्डिक्ट दिनुभएको छ यसमा हाम्रो कमेन्टभन्दा पनि स्वीकारोक्ति प्रधान विषय हो। त्यसलाई नै मध्यनजर राखेर धेरै विषयहरूमा हामीले यसमा फेरि टिप्पणी हामी गरिरहेका छैनौँ। र अर्को कुरो, जति पनि अब बाँकी लिनुपर्ने बाटो, भोलिका बाटोहरू, कङ्ग्रेस पार्टीले के गर्नुपर्छ, अब कङ्ग्रेस पार्टी कहाँ सुध्रिनुपर्छ, कसरी सचिनुपर्छ, यसको संरचनागत सुधारदेखि लिएर नीतिका सन्दर्भदेखि लिएर हरेक कम्पोनेन्टहरूमा कहाँ कहाँ चेन्ज हुनुपर्छ पार्टी भन्ने कुरालाई लिएर हामीले फेरि व्यापक ठुलो अन्तर्क्रिया बुद्धिजीवीको लेभलमा, विज्ञहरूको क्षेत्रमा, मतदाताहरूको क्षेत्रमा, किसानदेखि लिएर जहाँ जहाँ स्टेक होल्डरहरू छन् आम क्षेत्रमा पार्टीलाई रूपान्तरित, परिवर्तित नीतिगत रूपमा व्यवहार हरेक तरिकाले यसलाई चेन्ज गर्नको लागि व्यापक ठुलो अन्तर्क्रिया कार्यक्रम हामीले निकट भविष्यमै सञ्चालन गर्दैछौँ र यसको सम्पूर्ण परामर्शदेखि लिएर सबै चिजको जिम्मेदारी हामीले पार्टी सभापतिकै नेतृत्वमा यो अभियान हामी सञ्चालन गर्दैछौँ। पार्टीको सुधार, सल्लाह, अन्तर्क्रिया यी सबै कामहरू जे गर्दैछौँ, बुद्धिजीवीदेखि लिएर तलसम्म यो गर्दैछौँ। विशेष गरेर अहिले नेपालको अर्थतन्त्रको सबैभन्दा ठुलो स्रोत रेमिटेन्स त्यो अहिले प्रभावित हुँदै गएको छ। अर्थतन्त्र सङ्कुचन छ, अप्ठ्यारो बेला छ अहिले। अप्ठ्यारो बेलामा हाम्रो भूमिका सहयोगी भूमिका रहनुपर्छ। हाम्रो सहयोग के रहने हो सरकारलाई? हामी मिलेर हाम्रो स्थानीय निकायहरू छन्, प्रादेशिक सरकारहरू छन्, पार्लियामेन्टमा हामी अपोजिसनमा छौँ। अपोजिसन भनेको विरोधको लागि विरोध होइन, सहयोगको लागि पनि अपोजिसन हुन्छ। राष्ट्रिय आवश्यकता, राष्ट्रिय हितको लागि, जनताको लागि न पक्ष न विपक्ष भने जस्तो हामी राइट काममा, सही काममा, जस्तो विशेष गरेर अहिले मिडल इस्टमा जुन प्रब्लम आएको छ र त्यसले 17 लाख नेपालीहरू प्रभावित हुनुभएको छ। नेपालीको उहाँ मात्रै होइन, ती नेपालीको घर पनि प्रभावित भएको छ, उनीहरूको चुलो प्रभावित भएको छ, बच्चाहरूको स्कुल प्रभावित भएको छ। त्यसले गर्दा यो क्षेत्रमा हामी सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ नेपालीको सुरक्षाको लागि। साथै त्यसबाट पर्ने सङ्कटमा नेपाली कङ्ग्रेस आफूलाई सहयोगी भूमिकामा स्थापित पनि गर्न चाहन्छ यो विषयमा। बाँकी विशेष गरेर अहिले कङ्ग्रेस पार्टी यो बारम्बार देशमा उठेको एउटा विषय के चाहिँ छ भने सुशासन। सुशासन भन्ने बित्तिकै शासकीय सुधारका कुराहरू, जनताले पाउने सेवा र सुविधाका क्षेत्रहरू मात्रै होइन, देशलाई भ्रष्टाचार मुक्त देश बनाउने जुन दृढता र सोच कङ्ग्रेस पार्टीले चुनावमा पनि मुद्दा बनाउँदै आएको थियो। हामी के चाहन्छौँ भने यो यति धेरै तपाईँको यो विषय बनेको छ सुशासन। 2046 साल को परिवर्तनपछि 2082 सालसम्म जे जति सार्वजनिक पदमा बसेका मान्छेहरू छन्, हाम्रा मान्छे, अर्काका मान्छे, को मान्छे भन्ने प्रश्न होइन। जनताको सार्वजनिक तहमा बसेका मान्छे, पदमा बसेका मान्छेहरूको सम्पत्तिहरू छानबिन होस्, स्रोत प्रमाणित गर्नुपर्ने स्थिति आउन सक्छ। त्यो किन होस् भनेको त्यो सार्वजनिक पदहरू सेवाका पदहरू हुन्। ती सेवाका पद भनेको लाभका पदहरू होइन, कमाउने चिज त होइन नि त, सेवाको क्षेत्रमा समर्पित हुने पदहरू हुन्। हामीले के भनिराखेका छौँ भने यो जनतामा धेरै प्रश्न उठेको हुनाले यसको अन्त्य हुनु जरुरी छ। यो विषय राजनीतिकरण गर्ने, घरिघरि अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण, यी दुईटै चिजबाट मुक्त हुनुपर्छ। र क्लिन पोलिटिक्स, जबसम्म राजनीति शुद्ध हुँदैन, राजनीति गर्ने मान्छे सफा हुँदैन, देशको राजनीति सफा हुँदैन। पात्रबाट, प्रवृत्तिबाट परिवर्तन आफैबाट सुरु गर्नुपर्छ। हाम्रो पार्टी नेपाली कङ्ग्रेसले स्पष्ट भन्छ कि यो परिवर्तनपछि विशेष गरेर 48 सालदेखि 82 सालसम्म देशमा जति पनि सार्वजनिक पदमा भएका मान्छेहरू छन् उनीहरूको सम्पत्ति छानबिन गर्ने आयोग सरकारले बनाओस्, कानुन के के बनाउनु पर्ने बनाओस् र गैर कानुनी देखिएको अवस्थामा सम्पत्तिहरू त्यो राष्ट्रले जफत गरोस्। काङ्ग्रेस यसमा सहयोग गर्न तयार छ। दोस्रो कुरो, जति पनि करप्सन सम्बन्धी ठुल्ठुलो स्क्यान्डलहरू देशमा बढी भयो, यति धेरै पोलिटिकल भोटमा ट्रान्सफर भयो, यस विवादको विषय बनेको छ। जति पनि भ्रष्टाचारसँग जोडिएका या अख्तियार दुरुपयोगसँग जोडिएका भ्रष्टाचारसँग जोडिएका केसेसहरू छन्, यी केसहरूको बारेमा यसलाई समाधान हुनु जरुरी छ। कानुन आयोग जे हो यो अब चाँडोभन्दा चाँडो दोषीलाई दण्डित गर्ने, यो विषय 82 83 साल देख्नु हुँदैन, चाँडोभन्दा चाँडो 84 साल देख्नु भएन। यो विषय हमेसा बल्झाइरहनु हुँदैन। क्लिन क्लोज गर्ने, जसले गल्ती गरेका छन् कारबाही, जोसुकै होस्, न पार्टी न नाता न थर न गोता, भ्रष्टाचार सामाजिक रोग हो, जसले गरोस् त्यो अपराध हो। क्लियर कट हाम्रो मान्यता छ यसमा। त्यसले गर्दा यसलाई क्लोज गर्नुपर्छ। यो हमेसा राजनीतिक बहसको विषय, पार्टीसँग जोड्ने विषय, जनमत प्रभावित गर्ने पार्ने विषय बन्न हुँदैन। यो सरकारले यसलाई दृढतापूर्वक पहिलो प्राथमिकता दिएर सुरुदेखि आजसम्मका जति पनि जे जति काण्ड सुनिएका छन् त्यसको क्लोज कारवाही गर्ने, आयोग बनाउने, न्यायिक निरूपण गर्ने, जे जे गर्नुपर्ने हो, फाइल खोल्ने, कारवाही गर्ने, सबै कुराहरू अब अम्किनुपर्छ, यसलाई सुरुवात गर्नुपर्छ भन्ने हाम्रो यसमा चाहिँ सुशासनका क्षेत्रमा। यो भनेको अर्थ के हो भने राजनीतिलाई शुद्धिकरण नगरिकन, शुद्ध नबनाइकन बाँकी चिज शुद्ध नहुने भयो। त्यसकारण हामी भन्दैछौँ, चाहे राजनीतिक क्षेत्रमा चाहे जहाँसुकै जोसुकै बसोस् संलग्न मान्छेहरू, उनीहरू त्यो कारवाहीको क्षेत्रमा आउनुपर्छ भन्ने कुरा हाम्रो मेजर कुरा रहिआयो। र हामीले विशेष गरेर यो पार्टीको सुधार, म तपाईँहरूलाई आज स्पेसल यो कुरामा फोकस गर्न चाहन्छु। पार्टीको अहिले हाम्रो जुन स्ट्रक्चर छ, अहिले प्रब्लम कस्तो आयो भने नवौँ अधिवेशनमा हामीसँग 1 लाख सदस्य थिए। अहिले हामीसँग यो अधिवेशनको सम्मुखमा आउँदाखेरि लगभग 8 लाख 8.5 लाखको हाराहारी सदस्य हुनुहुन्छ। यो पार्टीमै छन् साथीहरू, पार्टी बदलेको छैन, मत बदलेको स्थिति छ भन्ने कुरो तल तहबाट सबै आइरहेको छ। त्यसको अनुसन्धान गर्ने एउटा पाटो त छँदैछ, के कारणले त्यो स्थिति आयो त्यसलाई अनुसन्धान गरेर सच्याउने पाटो त छँदैछ। साथै साथ त्यो क्रियाशील सदस्यलाई अझ बढी व्यवस्थित, अझ बढी वजनदार, अझै बढी सुसूचित, प्रशिक्षित, हरेक दृष्टिकोणले भरपर्दो बनाउने सन्दर्भमा ओरिएन्टेसन पुगेन कि, प्रशिक्षण पुगेन कि, के पुगेन, त्यसले गर्दाखेरि यो अहिले जति पनि नेपाली काङ्ग्रेसको देशभरिको क्रियाशील सदस्यहरू हुनुहुन्छ, ती सबै क्रियाशील सदस्यहरूले अहिलेसम्म भरेका चिजहरू पार्टीको डाटामा रेकर्डमा राखेर राखिन्छ। त्यसपछि आफ्नो सम्बन्धित वडामा गएर बायोमेट्रिक पद्धतिद्वारा मोबाइलमा एप्सहरू बनाइन्छ, पार्टीले पठाउँछ र प्रत्येक सदस्य, चाहे केन्द्रीय सदस्य होस्, चाहे केन्द्रको सभापति होस्, चाहे पूर्व सभापति होस्, चाहे भविष्यमा हुने सभापति होस्, चाहे केन्द्रीय पदाधिकारी होस्, जम्मै कार्यकर्ताहरू आफ्नो सम्बन्धित वडामा जाने, आफै जाने, आफैले भर्ने, आफै प्रमाणित गर्ने अनि पार्टीको रेकर्डमा त्यसपछि अटोमेटिक त्यसरी लिने काम हुन्छ।
र पार्टीको सदस्यता यो किन यो भइराखेको छ भन्दाखेरि निष्क्रिय होइन, सक्रिय ऊर्जामा परिणत गर्नको लागि, यो सङ्ख्या होइन, यो शक्ति हो भन्ने कुरो मान्यता स्थापित गर्नको लागि यो परिवर्तन हामीले खोजेका छौँ। र त्यही सदस्यहरूबाट अनि हामीले बिस्तारै माथि निर्वाचनको प्रक्रियामा आउँछन् अनिवार्य रूपमा। र पार्टीलाई गतिशील बनाउने सन्दर्भमा सक्रिय सदस्यहरूको प्रशिक्षणदेखि लिएर ओरिएन्टेसनदेखि लिएर हरेक कुरामा हामीले बढी ध्यान दिन्छौँ। र अर्को पनि यहाँहरू कुरा गर्न चाहन्छु म, यो डिसिप्लिनको कुराहरूमा पार्टीले अहिले लिएको नयाँ नीतिमा यो यति महत्त्वपूर्ण छ कि पार्टीको अनुशासनलाई यति चाहिँ बढी मेजर दिएका छौँ। दुईटा कुरो बढी ख्याल गर्दैछौँ। पार्टीले भोलि स्थानीय तहको निर्वाचनमा वा पार्टीका केन्द्रीय तहमा हरेक तहमा रहेका साथीहरूलाई पनि फेरि हामी लिडरसिप ट्रेनिङ फेरि दिन जरुरी भएको छ। समयको गतिसँगै नेताको भाषा, व्यवहार र गतिशीलतालाई मिलाउँदै जानुपर्ने अहिलेको अवस्था छ। त्यसले गर्दा लिडरसिप ट्रेनिङ भनेको पार्टीको अपरेसन लेभलमा, लिडिङ गर्ने लेभलमा मात्रै होइन, भोलि पार्टीबाट स्थानीय निकायमा उम्मेदवार हुन जाने जति पनि साथीहरू छ ती साथीहरूले पनि त्यो ट्रेनिङ लिएको हुनुपर्छ। पार्टीले स्कुल विभाग बनाउँदैछ अनि बारे लिनुपर्छ। पार्टीको दर्शन मात्रै होइन, व्यवहार मात्रै होइन, भोलि पार्टी कस्तो हुनुपर्छ, भोलिको बाटो पनि आजै बुझ्नुपर्छ। त्यसकारण यो कुराहरूमा बढी ध्यान दिँदैछौँ। यसले के पनि देखाउँदैछ भने आज जो पार्लियामेन्टमा साथीहरू हुनुहुन्छ, जानुभएको छ, जो साथीहरू समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत पनि पार्टीले चयन गरेर पठाएको छ, जनताको मत एउटा हो, पार्लियामेन्टमा समानुपातिक साथीहरू पनि हुनुहुन्छ। पार्टीको संशोधित विधानले, यसपालिको विधानले के गरेको छ भने पार्लियामेन्टभित्र साथीहरूको प्रस्तुति, पर्फर्मेन्स, कार्यको मूल्याङ्कन गर्ने विधि अपनाएको छ। यदि डिसिप्लिन मात्रै होइन, उसको उपस्थिति र प्रस्तुति पार्टीको अनुकूलतामा आएन, सक्षमता देखिएन भने पार्टीले रिकल, उचित कारण देखाएर कारण देखिन पुग्यो भने रिकल भनेको त्यो फिर्ता गर्न सक्ने, अर्को मान्छे पठाउन सक्ने पनि विधानमा व्यवस्था छ। यस अन्तर्गत तपाईँको 5 वर्षको लागि कोही पनि निर्वाचित होइन, हमेसा परीक्षा दिएको विद्यार्थी जस्तो, अलवेज एक्जाम जस्तो आफूलाई प्रखरतामा उत्रिरहनुपर्छ र पार्टीको सिस्टममा जोडिरहनु पर्यो। यो कुरा पनि त्यही भित्रै, लिडरसिपभित्रै या अनुशासनभित्रै मैले यहाँको यो कुरालाई ध्यान आकर्षण गराएँ। र विशेष गरेर अहिले यो जेनजी आन्दोलनको बारेमा जुन किसिमको प्रतिवेदन पनि यो आयोग आएको छ, त्यो आएको छ, यसलाई हामी चाहिँ विशेष गरेर के भन्छौँ भने प्रथम दृष्टिमा यो अपूर्ण देखिएछ, अलि अधुरो देखियो, यसले पूर्णता पुगे जस्तो देखिँदैन। 23 गतेको आन्दोलनको बारेमा जति प्रकाश पार्ने कोसिस गरेको छ, 24 गतेको घटनालाई अल्पत्र छोडे जस्तो देखियो। त्यसले गर्दाखेरि प्रथम दृष्टिको कुरा हो यो। यद्यपि त्यसलाई हामीले राम्रोसँग अध्ययन गर्न बाँकी छ। त्यो प्रतिवेदनलाई हामी सिरियसली हेर्छौँ। यसको लागि हामीले एउटा धारणा बनाउनको लागि जस्तो कानुनको वेत्ताहरू नेपाली कङ्ग्रेसको पार्टीले यो निर्णय गर्दैछ कि गरिसक्यो, कानुनको वेत्ता, प्रशासनमा एउटा दक्षता अनुभव भएका व्यक्तिहरू, जेनजी आन्दोलनमै संलग्न भएका युवा अभियन्ताहरू केही र विज्ञ साथीहरूको समिति बनाएर यसको हामीले अध्ययन गर्न कोसिस गर्छौँ, अध्ययन गर्छौँ। अध्ययन गरिसकेपछि जो तपाईँको यो कार्की आयोगले बुझाएको प्रतिवेदन छ, मानव अधिकार आयोगले बुझाएको प्रतिवेदन छ, ती सबै प्रतिवेदनहरूलाई गहनतापूर्वक अध्ययन गरेर काङ्ग्रेसले आफ्नो दृष्टिकोण बनाउँछ। र अध्ययन गर्ने कसले भन्दा यो समिति बनाइन्छ, समितिले आफ्नो तत्व अध्ययन गरेर पार्टीले केन्द्रले बुझाएर हामीले आफ्नो कुराहरू हामीले सार्वजनिक गर्दछौँ। र विशेष गरेर अब अधिवेशन केन्द्रित गरौँ कुराहरू, हामीले अधिवेशनलाई केन्द्रित गरेका छौँ।